नमस्ते, के तपाईँ चाहनुहुन्छ आफ्नो पढाइ सँगसँगै फाइनेन्सियली रूपमा चाहिँ एकदमै सम्पन्न बन्नको निम्ति चाहिँ विद्यार्थीहरूले आजदेखि नै के कस्ता कार्यहरू चाहिँ गर्नुपर्दछ जसले गर्दा भविष्यमा वित्तीय रूपमा चाहिँ सम्पन्न बन्न चाहिँ सहज हुने गर्दछ त भन्ने विषयमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हजुरले मैले आज केही कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सँगसँगै मैले हजुरलाई चाहिँ आजको विषयवस्तुमा चाहिँ यो ब्याचलर अर्थात् स्नातक अध्ययन पश्चात चाहिँ हामी पढाइ सँगसँगै कसरी वित्तीय रूपमा चाहिँ सम्पन्न बन्ने त भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र त्यसको लागि केही हामीले चाहिँ होइन एउटा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। के कस्ता कार्यहरू चाहिँ हामीले पूर्व तयारी गऱ्यो भने हामीलाई चाहिँ वित्तीय रूपमा चाहिँ सहज रूपमा चाहिँ होइन आफ्नो चाहिँ करियर, आफ्नो केही बिजनेस होइन भविष्यमा चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न र आफ्नो आत्मविश्वासका साथ केही नयाँ कार्यहरू गर्नलाई चाहिँ सहयोग पुर्याउँदछ भन्ने कुरा चाहिँ बुझ्नु भन्दा पहिले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ विद्यार्थी काल अर्थात् हाम्रो जुन प्रकारको एउटा चाहिँ ऊर्जा युक्त समय हो, त्यो समयमा हामीले यी महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ। ती कार्यहरू के के हुन् भने पहिलो कार्य भनेको चाहिँ हामीले गर्नुपर्ने हुन्छ नियमित रूपमा चाहिँ बचत भनेको नै सबसे ठुलो महत्त्वपूर्ण आधार हो र जसले चाहिँ विभिन्न किसिमका कार्यहरूलाई चाहिँ एउटा आधार दिने गर्दछ। हामीले विद्यार्थीकालमा पनि विभिन्न किसिमको होइन सानसानो आम्दानीहरू हुन सक्दछ, होइन हाम्रो सानसानो बचत हुन सक्दछ, होइन हामीले चाहिँ आफ्नो होइन रेगुलर रूपमा चाहिँ जुन प्रकारको खर्च भइरहेको हुन्छ त्यो खर्चहरू मार्फत पनि हामीले चाहिँ विभिन्न किसिमको बचतहरू चाहिँ गर्न सक्दछौँ। र त्यसै गरी हामीले चाहिँ त्यो सानसानो बचतलाई चाहिँ हामीले ठुलो रकममा चाहिँ रूपान्तरण गर्नुको निम्ति चाहिँ हामीले रेगुलर रूपमा डिसिप्लिनका साथ हामीले चाहिँ एसआइपी गर्नुपर्ने हुन्छ। एसआइपी के हो त भन्ने कुरा चाहिँ हजुरले चाहिँ योभन्दा पहिलेका भिडियोहरूमा पनि बुझ्न सक्नुहुन्छ, अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान होइन आफैमा एउटा चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम भनेको चाहिँ विद्यार्थी एवं हुन्छ नि न्यून आय भएका मान्छेको निम्ति चाहिँ रेगुलर रूपमा चाहिँ होइन एउटा बचत लगानीको निम्ति चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ उपाय हो। र सँगसँगै हामीले चाहिँ विद्यार्थी कालमा नै हामीले रेगुलर रूपमा चाहिँ आइपिओहरू भर्नुपर्ने हुन्छ। इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओहरू चाहिँ रेगुलर रूपमा भर्दै जाँदाखेरि चाहिँ त्यो होइन कम्पनी अर्थात् आइपिओ भर्ने कम्पनीले चाहिँ गर्ने व्यवसाय होइन त्यसको चाहिँ हरेक एउटा चाहिँ हुन्छ नि बिजनेस आइडियाहरू पनि बुझ्नको निम्ति चाहिँ यो तरिकाबाट महत्त्वपूर्ण हुन्छ भने त्यसै गरी हामीले चाहिँ अर्को भनेको आफ्नो होइन एउटा चाहिँ जीवनमा बिमा चाहिँ गर्नुपर्ने हुन्छ। इन्सुरेन्सको चाहिँ महत्त्व के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो महत्त्व होइन एज अ अहिलेको स्थितिमा पनि हामीले हेर्न सक्दछौँ कि होइन बिमा नगरेर होइन एक्कासी कुनै पनि किसिमको घटनाहरू भयो भने त्यो घटनाको एउटा चाहिँ हुन्छ नि आधार भनेको बिमा हुने गर्दछ। र त्यसको लागि हामीले दुई प्रकारका बिमा अर्थात् लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स चाहिँ गर्न सक्दछौँ। र सँगसँगै एउटा चाहिँ हामीले बिमा सँगसँगै आफ्नो स्वास्थ्यको पनि होइन एकदमै केयर गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हामीले एउटा चाहिँ स्वास्थ्य पनि राम्रो भयो भने हामीले चाहिँ जुन प्रकारले एउटा बिरामी परेर होइन हस्पिटलमा होइन जति जीवनभरको कमाइ हो त्यो कमाइ नै होइन एउटा चाहिँ बिरामी पऱ्यो भने त्यो स्वाहा हुनसक्छ भने हामीले चाहिँ स्वास्थ्यलाई पनि त्यत्तिकै महत्त्वपूर्ण एउटा चाहिँ समय दिनु पर्यो होइन। यो ऊर्जा युक्त यो जुन समय विद्यार्थी एउटा चाहिँ जीवन हो त्यो जीवनमा हामीले आफ्नो स्वास्थ्य कस्तो बनाउँदछौँ र त्यो अनुसार नै होइन आगामी दिनहरू पनि एउटा चाहिँ निर्धारण हुने गर्दछ। र यसरी चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ अर्को महत्त्वपूर्ण हाम्रो चाहिँ समयको सदुपयोग र एउटा चाहिँ आम्दानीलाई चाहिँ वृद्धि गर्ने महत्त्वपूर्ण पाटो भनेको चाहिँ एउटा हामीले विभिन्न किसिमको बिदा फुर्सदको समयमा हामीले पार्ट टाइम जबहरू गर्ने होइन विभिन्न किसिमका तालिमहरू चाहिँ होइन सिक्ने, जसले गर्दा चाहिँ हाम्रो भ्यालु होइन एउटा चाहिँ बढेर एउटा जाने गर्दछ। र सँगसँगै आगामी दिनहरूमा पनि हामीलाई चाहिँ त्यो जुन प्रकारको अनुभव हुन्छ त्यो तालिम त्यो जब होइन बाट चाहिँ प्राप्त अनुभवले चाहिँ आगामी जीवनमा पनि यसको चाहिँ होइन एउटा चाहिँ सान्दर्भिकता चाहिँ बढेर जाने भयो। र सँगसँगै हामीलाई होइन विभिन्न किसिमका अवसरहरू चाहिँ होइन एउटा चाहिँ पर्खेर बसेको हुने गर्दछ। यो कुरा पनि हामीले बुझ्नु पर्यो, जसले गर्दा चाहिँ एज अ ब्याचलर लेभलको पढाइ सके पश्चात चाहिँ हामीलाई वित्तीय रूपमा चाहिँ एउटा सबल, वित्तीय रूपमा चाहिँ हुन्छ नि आत्मनिर्भर बन्नको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने गर्दछ भने त्यसै गरी हामीले चाहिँ एउटा वित्तीय रूपमा चाहिँ सम्पन्न होइन एकदमै धनी बन्नको निम्ति चाहिँ अर्को पनि हामीले के चाहिँ गर्नुपर्छ भने हामीले आफ्नो आनीबानी होइन एउटा चाहिँ एउटा व्यवहारमा पनि सुधार गर्नुपर्ने हुन्छ। किनभने एज अ धनको देवी होइन एउटा लक्ष्मीजी चाहिँ एउटा चाहिँ असल होइन बानी व्यवहार।
सँगसँगै हामी आध्यात्मिक रूपमा पनि एकदमै बलियो भयो भने एज अ समग्र होइन सामाजिक रूपमा पनि एज अ विभिन्न किसिमका एउटा चाहिँ हुन्छ नि लाभहरू चाहिँ मिल्ने गर्दछ। र जसले गर्दा हामीले होइन विभिन्न किसिमको दुःख होइन विभिन्न किसिमको एज अ मिहिनेत गरेर चाहिँ कमाएको हामीले धनको पनि रक्षा चाहिँ गरिदिनुहुन्छ। र यसै गरी चाहिँ हामीले विभिन्न किसिमको तरिकाबाट चाहिँ होइन एउटा चाहिँ आफ्नो वित्तीय रूपमा चाहिँ आफूलाई सबल बनाउनको निम्ति चाहिँ तयारी चाहिँ हामीले गर्न सक्दछौँ। त्यो तयारी भनेको एज अ विद्यार्थीकालमै एज अ हुन्छ नि एज अ बच्चा कालदेखि नै हामीले चाहिँ सुरुवात गऱ्यौँ भने त्यसको रिजल्ट भनेको होइन 15-20 वर्षपछि त्यो अटोमेटिक देखिने भएको कारणले गर्दा चाहिँ यदि भोलिको सुनौलो भविष्यको निम्ति चाहिँ हामीले चाहिँ कल्पना गरेको छौँ भने त्यसको तयारी चाहिँ आजै गर्न चाहिँ जरुरी छ। र सँगसँगै हामीले अर्को भनेको अहिलेको यो जो टेक्नोलोजीको यो जमानामा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका अवसरहरूको चाहिँ वृद्धि भएर गएको स्थिति छ। अहिले चाहिँ आइटीसँग रिलेटेड विभिन्न किसिमका होइन कार्यहरू नेपालमै बसेर पनि विश्वको जुनसुकै कुनामा पनि गर्न सकिने भएको खण्डमा हामीले यस्ता होइन आइटीसँग रिलेटेड कार्यहरूको बारेमा पनि हामीले चाहिँ जानकारीहरू प्राप्त गर्नुपर्ने हुन्छ। यससँग हामीले चाहिँ होइन अध्ययन यसको चाहिँ बारेमा विशेष तरिकाले चाहिँ जानकारी प्राप्त गऱ्यौँ भने यससँग सम्बन्धित विभिन्न किसिमका एउटा अवसरहरू चाहिँ सिर्जना हुने गर्दछ, जसले गर्दा चाहिँ हामीलाई एउटा नेपाली रुपिजमा होइन हामीले चाहिँ होइन डलरमा पनि होइन नेपालमा एउटा चाहिँ होइन आम्दानी चाहिँ झार्न सक्दछौँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले चाहिँ वित्तीय रूपमा सबल बन्नको निम्ति चाहिँ ब्याचलर अर्थात् एक लेभलको होइन एकाडेमिक पढाइ सके पश्चात चाहिँ हामी वित्तीय रूपमा चाहिँ सबल बन्नको निम्ति चाहिँ हामीले होइन समयमै यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। र जसले गर्दा चाहिँ हाम्रो भविष्य एकदमै सुनिश्चित र एकदम सबल बन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्दछौँ भन्दै आजको विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।